जीवनमा सफलता र प्रगति चाहने मानिसलाई आफ्नो निन्द्रा त्याग्नै पर्छ, किनकि धेरै सुतिराख्ने मानिस कहिले पनि सफल हुनै सक्दैन। धेरै सुत्ने मानिसलाई आफ्नो जिम्मेवारी नै महसुस हुँदैन, फेरि त्यस्ता मानिस कसरी सफल हुन सक्छ? तन्द्रा पनि सफलताको मार्गमा एउटा बाधक हो। तन्द्राको अवस्थामा न मानिस सुतेका हुन्छ न जागेका हुन्छ, जसलाई अल्प निद्रा पनि भनिन्छ। तन्द्रा एउटा अल्छीको अवस्था हो, जसमा मानिस होसमा त हुन्छ तर काम गर्न चाहँदैन। सदैव भयभीत हुने मानिस सफल हुनै सक्दैन। भयरहित निडरताको साथ निरन्तर काम गर्ने मानिस नै सफल हुने गर्छ, किनकि डरपोक मानिस काम सुरु गर्ने अगाडि नै भाग्ने थाल्छ। सफलताको मार्गमा क्रोधित अवस्था एकदमै ठुलो बाधक हो। सानो सानो कुरामा सदैव रिसाउने, झस्की राख्ने यस्ता बानी भएका मानिस कहिले पनि सफल हुन सक्दैन। मधुर व्यवहार र मिठो बोली बोल्ने मानिस हरेक क्षेत्रमा सफल हुने गर्छ। अल्छी मानिस कुनै पनि जन्ममा सफल हुनै सक्दैन। आजको काम भोलि भोलि, भोलिको काम पछि पछि, यस्ता अल्छी मानिस हरेक क्षेत्रका लागि घातक हुने गर्छ। अल्छी मानिस न त आफ्नै काम गर्छ न अरूलाई नै काम गर्ने दिन्छ। सदैव सशङ्कित रहने मानिस डरको वातावरणमा रहन्छ। हरेक कार्यमा उहाँलाई कुनै न कुनै प्रकारको शङ्का रहिरहन्छ। यो काममा सफल हुन्छु कि हुँदैन, मेरो आफन्त र साथीभाइहरूले के भन्ला, के सोच्ला, यस्ता सोच राख्ने शङ्की मानिस कसरी सफल हुन सक्छ?
आफ्नो भित्र रहेका अवगुणलाई हटाएर समर्पित भावका साथ पूर्ण विश्वासले आफ्नो कार्यलाई निरन्तरता दिनुस्। सफलता तपाईको मुठीमा हुनेछ।